स्वदेश तथा विदेशमा पनि जहाँ जहाँ नेवाः र नेपाली पुगेका छन्, त्यहाँ त्यहाँ पुगेर आफ्ना खुबी र प्रतिभाले परिचय बनाइरहेका नकर्मी समुदायको साझा संस्था नकःमि सेवा समाज पुचः संघको 16औं साधारण सभा तथा छैठौं अधिवेशन नयाँ नीति र नयाँ कार्यक्रम घोषणा गर्दै निर्विरोध रूपमा नयाँ नेतृत्व चुनेर सम्पन्न भएको छ। यस सम्बन्धी हामीले यहाँ श्रव्य दृश्य देखाउँदैछौँ।
नेवाः समुदायभित्रका विभिन्न पेशाकर्मी थर लेख्ने जातिमध्ये नकःमि अर्थात् नकर्मी जातिको सेवा र सम्मान गर्न बनाइएको संस्था नकःमि सेवा समाज पुचः संघको 16औं साधारण सभा तथा छैटौं अधिवेशन ललितपुरको लगनखेलस्थित साझा ब्याङ्केटमा भव्यतापूर्वक सम्पन्न भएको छ। समाजका अध्यक्ष जितेन्द्र नकर्मीको सभापतित्वमा सम्पन्न कार्यक्रममा प्रमुख अतिथि काठमाडौँ महानगरपालिका वडा नम्बर 12 का अध्यक्ष बालकृष्ण महर्जनबाट समाजका ज्येष्ठ नागरिक साथै एसईईमा राम्रो अङ्क प्राप्त गरेर उत्तीर्ण स्नातक र उत्कृष्ट विद्यार्थी स्नातकोत्तर गरेकाहरूलाई सम्मान तथा नगद पुरस्कार प्रदान गर्नुका साथै विभिन्न व्यक्तित्वहरूलाई पनि सम्मान गरिएको थियो।
नेपाली समाजलाई फलामको उपयोगिता सिकाएको नकःमि समुदायले आधुनिक मेसिनदेखि मोटर गाडीको समेत मर्मत सम्भार गरेर मेकानिकल इन्जिनियरिङ पेसाको जग बसालेको थियो। खेतमा हँसिया, चुलोमा चुलेसीदेखि युद्धमा हात हतियारसम्मको यात्रामा नकःमि समाजले अग्रणी भूमिका खेलेको छ।
कार्यक्रममा नकर्मी समुदायबाट देशको विभिन्न क्षेत्रमा योगदान पुर्‍याएका व्यक्तित्वहरूको उल्लेख्य उपस्थिति रहेको थियो।
नयाँ सोचका साथ अगाडि बढ्ने अठोट लिएर सम्पन्न समाजले नयाँ ऊर्जाका साथ नयाँ कार्यालय सञ्चालन गर्दै समाजलाई अगाडि बढाउन सचिव र कोषाध्यक्षले आफ्ना प्रतिवेदनहरू मार्फत नयाँ नयाँ योजना र कार्यक्रमहरू ल्याउनु भएको छ।
गीत संगीतको मधुरताबाट सुरु गरिएको कार्यक्रममा प्रमुख अतिथि बालकृष्ण महर्जनले समाजलाई राम्रोसँग अगाडि बढाउन शुभकामना दिनुका साथै समुदायले मातृभाषाको जगेर्ना गर्नुपर्नेमा जोड दिनुभयो।
समारोहमा संस्थालाई सहयोग गर्ने सदस्य तथा दाताहरूलाई प्रशंसा पत्र प्रदान गरियो। सहयोग गर्ने महानुभावहरू धेरै हुनुहुन्थ्यो। साथै प्रमुख अतिथिलाई पनि काठमाडौँको पचलीमा संस्थाको भवन बनाउन सहयोग गरेकोमा प्रशंसा पत्र प्रदान गरियो।
सम्मानित हुनेमा कीर्तिपुर अस्पतालका जलन उपचारका प्रसिद्ध डाक्टर किरण नकर्मी पनि हुनुहुन्थ्यो।
कार्यक्रममा समाजका सदस्य साथै विभिन्न व्यक्तित्वहरूको उल्लेखनीय सहभागिता रहेको थियो। सोही सभाले आगामी कार्यकालका लागि अध्यक्षमा जितेन्द्र नकर्मीलाई पुनः निर्वाचित गर्दै अन्य पदाधिकारीहरूको पनि निर्विरोध निर्वाचित गरेको थियो।
संस्थामा निर्विरोध पदाधिकारीहरूलाई प्रमुख अतिथि र निर्वाचन आयुक्तहरूबाट प्रमाणपत्र प्रदान गरियो। अब उहाँहरूले नयाँ उत्साहका साथ जिम्मेवारी वहन गर्नुभएको छ। संस्थामा आबद्ध नयाँ सदस्यहरूलाई पनि प्रमाणपत्र प्रदान गरेर स्वागत गरिएको छ।
अध्यक्ष नकर्मीले समाजलाई अझै क्रियाशील बनाउन आउँदा दिनमा समाजको क्षेत्रीय समिति बनाउने साथै सबै पदाधिकारीहरूलाई चलायमान बनाइराख्न विशेष सल्लाहकार पनि नियुक्त गर्ने बताउनुभयो।
नकःमि समुदायले विगतमा जसरी आफ्ना खुबीले देशका लागि योगदान गरेको थियो, त्यसरी नै वर्तमान र उज्ज्वल भविष्यका लागि पनि समर्पित रहने आशा गरिएको छ।